Channel new day new blog. सदा चाहिँ आज पनि नयाँ ब्लग लिएर आएको छु। सो अन्तिम समय हेरेर साथ दिनुहोला। आशा छ को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला। आज चाहिँ शनिबारको दिन, एकदम मौसम अलिअलि घाम पनि लागेको छ, शीतल पनि छ, तर पानी पनि पर्ला पर्ला जस्तो छ। आज चाहिँ हामी अब धेरै ठाउँमा श्रमदान गर्दै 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 आइरहेका छौँ। जो आज चाहिँ हामी माथि श्रम स्मृति पार्कमा गर्नेछौँ। त्यहाँनिर चाहिँ वृद्धाश्रमहरू बनिँदैछ। सो हामी त्यहीँ गएर श्रमदान गर्नेछौँ। आज चाहिँ हामी सबै फ्यामिली मेम्बरहरू नै निस्किसकेको छौँ। अगाडि चाहिँ आदिजा गइसक्नु भएको छ। यहाँ चाहिँ म, मेरो भाइ अनि अर्को भाइ अगाडि जाँदै हुनुहुन्छ ब्याग बोकेर एकदम टुइकी टुई। अनि आजदेखि चाहिँ कर्फ्यू पनि खुलेको छ, लगभग सायद भोलिदेखि चाहिँ सबै खुल्ला हुन्छ। सो हेर्दै गर्नुहोला। अब चाहिँ हामी डाइरेक्ट ओसोमा पुगेर भेट्नेछौँ साथीहरू।
सो अहिले चाहिँ म माथि 0 पोइन्ट उकालो निस्किँदैछु साथीहरू।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। मेरै भ्लग चाहिँ किन मलाई नै बनाइदिनु लागेको,
अहिले चाहिँ घाम लागेको जस्तै भइरहेछ। म चाहिँ एकदम टाइट लगाएर चेन लगाएर हिँड्दैछु।
ढिलो नबना ल।
यहाँदेखि चाहिँ उकालो सिधै जानुपर्नेछ।
सो गाइस, हामी चाहिँ ओसोमा इन्ट्री गरिसकेको छौँ श्रम स्मृति पार्कमा।
हाई गरिदिनु।
कहाँ
त्यसो हो हाई त
मेरो अगाडि टोलीहरू जाँदै हुन्छ,
धेरै होला नि कान्छ अहिले हाई गर्दै भन्दा।
भाइ यता हाँस्दैछ, म यहाँ छु। आज चाहिँ शनिबार, हामी होल फ्यामिली नै हिँडेको, घरमा एकजनालाई छोडेर। आज चाहिँ हामी यता ओसोमा श्रम स्मृति पार्कमा श्रमदान गर्नेछौँ साथीहरू। एकदम मौसम शीतल छ, अघि चाहिँ हपहप गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदम शीतल भइरहेछ। पसिना खलखल आएर हो, हिँड्नु पाएको छैन।
पानी पनि पर्नु आँटेको छ,
के हुँदैछ अरे?
पानी पनि पर्नु आँटेको छ।
पानी त फिक्स पर्छ। माथि माथि डाँडामा यस्तो हुस्से लागिरहेछ,
पारिपट्टि खट्नु हुँदैछ।
यहाँदेखि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी त्यहीँ पर गएर श्रमदान गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरू। आमामामा कस्तो हात कामेको हौ। जेनजीको आन्दोलनले गर्दाखेरि धरानमा एकदम कर्फ्यू लागेको 2 दिन भइसकेको थियो। आज शनिबारको दिन चाहिँ एकदम केही मात्रामा होइन खुलेको छ। त्यही भएर हामी चाहिँ श्रमदान गर्नु जाँदैछौँ। बाजे हाम्रो साथी बाइकमा ल्याइदिनु भएछ उहाँलाई त। कसै चाहिँ छाता ओढेर, भाइ चाहिँ एकदम छाता ओढेर घामले पोल्छ भनेर। सो हामी चाहिँ गेटमा आइपुगिसकेको छौँ। पानी परेर यस्तो भइरहेछ। आइसक्रिमको ठेला पनि राखिराख्नु भएको रहेछ यहाँनिर। यसरी पाइपहरूलाई सम्हालिदिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँदेखि चाहिँ यसरी आइरहेछ पानी, त्यही भएर अब जुत्ता भिज्ने भयो।
माया
हामी चाहिँ हाम्रो श्रम स्मृति पार्कभित्र इन्टर गरिसकेको छौँ। कति शीतल भयो बा, यहाँ देख्न सक्नुहुन्छ। कस्तो लागिछ अरे विकास भाइ, कस्तो लागिरहेछ अरे
हजुर एकदम राम्रो लागिरहेको छ श्रमदान गर्नु पाउँदा।
श्रमदान गर्नु पाउँदाखेरि कस्तो भइरहेछ? के गर्नु अरे?
शीतल भइरहेछ साथीहरू, आनन्द महसुस, एकदम आनन्द महसुस, शीतल भइरहेछ। यस्तो पो राम्रो भएको छ क्या। यो श्रमदाताहरू डाइरेक्ट तल जाँदै हुनुहुन्छ। यहाँ पनि वाइफाई छ जस्तो छ, तर के गर्नु हुँदैन होला। अब हामी यहाँदेखि डाइरेक्ट उता जाँदैछौँ, तल गएर भेट्नेछौँ साथीहरू। हेर्दै हामीले चाहिँ अम्बुक पनि खाइसक्यौँ। विकास भाइ कतिवटा? दुईटा। जुन हाम्रो ज्येष्ठ नागरिकको भ्यू जुन छ यो चाहिँ यस्तो किसिमको बनाउने भनेर चाहिँ छ।
यहाँनिर देख्न सक्नुहुन्छ जुन आज हामी चाहिँ श्रमदान गर्न गइरहेको त्यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि हो। हिजो अगाडि नै योजना निर्माण गरिए चाहिँ यसरी बनाउने भनेर बनाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना यसरी धमाधम आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो ग्रुपिङ।
पन्जा लाएर यो लाउनु सक्नुहुन्न? पहिले लगाएर काम, पहिले लगाएर काम गरेर
अनि यहाँनिर चाहिँ अलिअलि पानी पनि पर्न आँटिरहेको छ। अब हामी चाहिँ सिधै तल्लो ग्रुपमा जान आँटेको छौँ।
सो यो चाहिँ पार्कदेखि माथिल्लोपट्टिको होइन क्यान्टिनहरू, दोकानहरू भनौँ न। अनि यो एरियामा चाहिँ हामीले ज्येष्ठ नागरिकको मनोरञ्जन पार्क बनाउनु आँटेको जोस त्यो भ्यू चाहिँ रहेको रहेछ। अनि यहाँनिर चाहिँ अब वृद्धहरूलाई चाहिँ होइन यहाँनिर दिनभरि आउने अनि रमाइलो गर्ने, साथीहरूसँग भेटघाट गर्ने, त्यस पछाडि टाइम भइसके पछाडि फेरि आफ्नो घरमा लगेर जस गाडीले नै अब यहाँ जुन यो पार्क निर्माण भइसके पछाडि चाहिँ यहाँनिर एउटा जस गाडीको पनि व्यवस्था हुने कुराहरू हुँदो रहेछ। सो साथीहरू यहाँनिर चाहिँ अहिलेसम्म लगभग यस्तो खनेर खनेर यस्तो बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ म्याक्सिमम् तलको श्रमदानमा धेरै जस्तो जान्थेँ, आज चाहिँ यतापट्टि आएको छु श्रमदान गर्नको लागि। शनिबार छुट्टी भएकोले गर्दाखेरि यहाँनिर निकै नै भिडभाड रहेको छ, सबैजना आउनुभएको छ र श्रमदान गरिराख्नु भएको छ। हाम्रो छामेले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ कोनि, के गर्नु लाग्नुभएको यहाँ चाहिँ? किन यो चाहिँ दुबो रोक्ने ठाउँ? यहाँ चाहिँ खास गरी त्यो चाहिँ फुल रोप्ने ठाउँ लागि नै छोडेको यो चाहिँ। सो यो चाहिँ यो कुलो जस्तो खनेको चाहिँ किन, के का लागि? यो चाहिँ बाटोको लागि उहाँहरूले चाहिँ बाटो चाहिँ बनाउनु भएको अघिको चाहिँ। ए यो उँधोको चाहिँ सायद यो पार्कको लागि अहिले नै जग्गाहरू चाहिँ स्पेसहरू ठाउँहरू चाहिँ यसरी छुट्याइसक्नु भएको रहेछ। पर त मनुमाई जस्तो देख्छु त होइन रहेछ है क्या। तिमीहरू पनि श्रमदान गर्न आएको हो? हो? आमामा खोइ हेरौँ त कस्तो श्रमदान हुँदो रहेछ। आमामा हिलोको श्रमदान हो? के बनाउनु आँट्नु भएको? क्ले जस्तो छ त।
होइन,
अब आफ्नो पिक्चर बनाउने है क्या क्लेले?
उतानिर क्र्याप छ।
क्र्याप, ओ my God. कतिखेर आउनुभएको? कोसँग आउनुभएको? मम्मीसँग आउनुभएको? ओहो के गरेको?
दल दल भन्दै भित्र पस्दै बस्दै।
क्र्याप खोजेको कि क्र्याप हुनु खोजेको हो? हो, अनि माछा र क्र्याप चाहिँ कहाँ राख्यौ? ए यहाँनिर देख्न सक्नुहुन्छ सबैजना आफ्नो काममा लागिसक्नु भएको छ।
उता पहाडमा छ।
यहाँ देख्न सक्नुहुन्छ सबैजना आफ्नो काममा, सबैजना आफ्नो काममा लागिसक्नु भएको हो। तपाईँहरू ऊ चाहिँ धेरै हिलो खेलेर घाउ निकाले जस्तो छ उसले चाहिँ।
सुरुमा यस्तो घाउ थिएन नि उसको, भर्खर निस्केको होइन? कति भयो निस्केको? 1 week? I think 1 week हो, एक हप्ता भयो हो। हिलो खेलेर हो? के भएर निस्केको
डेली यस्तै निक्लिन्छ उसको त।
हो? एलर्जी? मेरो नि निस्किन्छ नि त, त्यही भएर भनेको क्या।
यहाँनिर देख्न सक्नुहुन्छ। अब यसरी यहाँनिर डोकोमा माटो लिएर चाहिँ यहाँनिर बनाउनु पर्ने रहेछ। हाम्रो विकास भाइ एकदम रेडी भइसक्नु भएको छ।
कति बोक्छौ?
अनि यस्तरी चल्दैछ साथीहरू। तलतिर नि श्रमदाताहरू अघिको भन्दा धेरै नै आइसक्नु भएको छ। म पनि यहाँनिर ट्राई गर्दैछु, डोको क्यारी चल्दैछ साथीहरू। म त्यति धेरै बोक्ने बानी त छैन, अब खासै त्यति धेरै बोक्दिनँ नि त, अनि तर पनि म ट्राई चाहिँ गर्दैछु। अनि अब डोकोभन्दा माटो कम छ, अब यसमा सितो बिजोग गरेर फ्याँक्नु पनि आउँदैन साथीहरू, तर नि म कोसिस गरिरहेछु। मलाई चाहिँ यहाँनिर अलिक घोप्टो पारेर फ्याँक्नु भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ हुन्छ भनेर भन्दैछु। अनि अब यहाँबाट चाहिँ माटो तल हालिदिनुहुन्छ, अनि हामीले चाहिँ डोकोमा बोकेर आउनुपर्ने हुन्छ।
आँखामा लाग्यो भने त गाह्रो हुन्छ नि, सेफ्टी आफै गर्नु। यहाँनिर चाहिँ
यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ बिचमा चाहिँ खन्दा खन्दै ठुलो ढुङ्गा निस्केको थियो नि त। अनि त्यो ढुङ्गालाई चाहिँ हामी फुटाउनै सकेको थिएन, त्यही पनि यहाँ दाइहरूले चाहिँ एकदम प्रयास कोसिस गर्दै हुनुहुन्थ्यो। अनि त्यो ढुङ्गालाई चाहिँ पालो पालो फुटाउने कोसिस गर्दै हुनुहुन्थ्यो। धेरैभन्दा धेरै चाहिँ दुईजनाले एकदम मेहनत गर्दै हुनुहुन्छ निकाल्नुको लागि। अनि त्यो निकालिसकेपछि चाहिँ त्यहाँनिर फेरि खनेर माटो निकाल्ने भनेर चाहिँ भन्नुभएको थियो। अनि यहाँनिर त्यो ढुङ्गालाई एकैचोटि उचाल्न नसकेकोले गर्दाखेरि चाहिँ यसरी फुटाएर टुक्रा टुक्रा पारेर चाहिँ बाहिर निकाल्ने कोसिस गर्छौँ। यहाँनिर चाहिँ I think swimming पुलको लागि होला यो चाहिँ। अनि यहाँनिर डोको क्यारी पनि गर्दैछ कान्छा भाइले, एकदम मभन्दा त खतरा गर्छ नि त यिनीहरूले। म चाहिँ अब त्यति धेरै खासै आउँदैन नै भनौँ, त्यही पनि यतिको यहाँ आएर ट्राई गर्नु, धेरै कुरा सिकेको छु, जानेको छु, यतिको लागि पनि आफूलाई प्राउड फिल गर्छु साथीहरू। सो यहाँनिर फुटाएर निकाल्दै हुनुहुन्छ, कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनु होला साथीहरू। पछाडिपट्टि पनि पर माथिल्लो साइडमा पनि यहाँ ढुङ्गा फ्याँक्ने नै हुँदैछ।
जबरजस्ती मलाई देखाउनु अरे, जबरजस्ती मलाई देखाउनु भन्छ। जबरजस्ती उसलाई नि देखाउनु अरे।
ला कस्तो राम्रो आएको। पश्चिमतिर पो ढुङ्गा त सर्लक्कै आउँछ, पर्लङ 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 स्वाट्टै काट्यो, सर्लक्कै आउँछ क्या।
पक्लकै फुटाइदिएन। के नम्बरदेखि आउनुभएको तपाईँ? यहीँ हो? 10देखि? बिहान चाहिँ बिहानै आउनुभएको तपाईँ?
होइन, चाहिँ क्याम्पमा आउँथ्यौँ। आज चाहिँ श्रमदान हामी भाटभटेनी पनि गएको थियौँ क्या बिहान, भाटभटेनी सकेर आएको।
ए हजुर हजुर, भाटभटेनीमा चाहिँ सरसफाइ। त्यो साँच्ची त्यो कङ्काल भेट्यो भनेर भन्दै थियो नि।
हामीले त देख्यौँ ल, कसको छातामा ओर्लिनु पर्ने नि, म छाता ल्याइनँ।
अब त पानी पर्नु थाल्यो। सो हाम्रो बेल्चे र माटो बोक्ने पार्टीहरू यहाँ छ, आफ्नो झोला समेट्दैछ केटाहरू भाइहरू।
सो गाइस, आज चाहिँ हाम्रो श्रमदाताहरू अलिक कम देख्न पाइरहेको छ। आज श्रम मेन ठुलो श्रमदानमा अनि अरू बेला चाहिँ धेरै हुनुहुन्थ्यो, आज चाहिँ धेरै कम देखिरहेको छौँ। आशा गर्छु भोलि धेरै आउनुहुनेछ अनि हामी फेरि श्रम गर्नेछौँ भोलि पनि हाँसी खुसी यसरी नै रे।
हो हो विकास, हाँसी खुसी नै हो कि दिल दुखेको छ? सो अब हामी चाहिँ माथितिर फर्किँदैछौँ। 10 मिनट।
यो पानी बोक्नुपर्छ हौ एउटा। हिँड्नु न, ए पानी आइसक्यो, हिँड्नु न।
के भन्छ पानी बोक्नु?
सोनु त्यो बट्टाभित्र राख उता।
एक्सक्युज कान्छा
उनीहरू यहाँभित्र राखिदिउँ।
राख्नु।
यही त हो।
भिज्छ कि मोबाइल कि झुन्डाउ कान्छ एकछिन चाहिँ।
जोनो, लुक एट मी, कस्तो फिल भइरहेछ पानी परेर। आ भाइ हो फेरि ऊ मेरो, ऊ पनि भाइ, त्यो पनि
सो आज अहिले चाहिँ धेरै पानी वर्षा भएकोले हाम्रो श्रमदाता आन्टी अङ्कलहरू सबैजना भिजिसक्नु भएको छ। म पनि भिजिसकेँ।
यिनीहरूको चक्क नामै ट्यागै जेनजी पाइसक्यो। We are not Gen Z but we are not Gen Z but I am Gen Z जस्तो भइसक्यो।
उनीहरूलाई लगेर बस्नु न तपाईँ।
आउन
सो म चाहिँ पानी
don't say that. के छ?
कुखुराको मासु, तोरी अचार।
मिठो छ? जाऊ विकास, जाऊ न, ऊ चाहिँ लजाउँछ क्या।
बा ज्यान चाहिँ खत्रै हो, भाँडा मस्कँदै हुनुहुन्छ।
म भात खाँदैछु।
मैले तिमीहरूलाई निकालेकै छुइनँ के भात खाँदैछु भनेको मात्रै। म मेरो मोबाइलमा स्पेस खाली छ, तिमीहरूको लागि स्पेसै छैन मेरो लागि छैन।
क्यामेरा खोजी खोजी हो कि?
होइन विकास भाइ?
हजुर।
यहाँनिर देख्न सक्नुहुन्छ स्रमदान गर्न आएको, भारी वर्षाको कारणले गर्दाखेरि स्रमदान स्थगित भएको छ। अनि यो झुलुङ्गे मुनतिर चाहिँ पानीहरू यसरी बगिरहेको छ, एकदम ठुलो।
हामी चाहिँ पानी परेर छौँ। भाइ चाहिँ यहाँ छ जेनजीवाला लुक्समा। सो अहिले चाहिँ पानी रहिसकेको छ, पानी रहेर यस्तो भइरहेछ। अब हामी चाहिँ घर फर्किन लागेको। म चाहिँ यहाँनिर छु साथीहरू, अब चाहिँ हामी घर फर्किन लागेको।
ल सम्पूर्ण मित्रहरूमा अहिले चाहिँ पानी एकदम मजाले रोकिएको छ। तलतिर चाहिँ दोकानहरू रहेको छ, यताबाट चाहिँ यसरी देखिन्छ यो पानी खोलाहरू बगेको चाहिँ। पल्लोपट्टि चाहिँ डोजरहरू लाउँदैछ। त्यहाँनिर चाहिँ पार्कहरू, गाडी पार्कहरू गर्नका लागि यहाँ मासतिर पुल भइहालेको छ। अनि यहाँबाट चाहिँ हामी फर्किनेछौँ। यतापट्टि टोइलेट छ। सो साथीहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक र सेयर पनि गरिदिनुहोस्।
सो अब चाहिँ हामी फर्केको जाको घर। सो साथीहरू पक्रिनु हौ, यो चिटर्समा चाहिँ छाता त मै पक्रिदिन्छु। सो साथीहरू अब चाहिँ पानी परेर काम पनि भएन, हामी चाहिँ फर्केको घर। म चाहिँ जाँदैछौँ।
अब हामी चाहिँ श्रमदान काम हल्का फुल्का गरेर घर फर्किने क्रममा छौँ।
भाइहरू चाहिँ पछाडि सामान राख्नु सघाउँदैछ।
धराने बेच्छ।
धराने बेसार यहाँ देख्न सक्नुहुन्छ, रुँदैछ है क्या धरान बेसार बेच्ने भाइ त। यहाँ देख्न सक्नुहुन्छ माया धराने बेसार कोशी घर भन्ने। अघि खिचेको भ्लग चाहिँ भिडियो, अघि खिचेको भिडियो चाहिँ उता पारिबाटको, यताबाट चाहिँ यस्तो देखिन्छ हैन। बिचमा चाहिँ खोला यस्तो छ। अनि यहाँनिर चाहिँ टेम्पो स्ट्यान्डहरू यहाँनिर छ। अनि यहाँनिर यसरी सामानहरू छ। नजारा चाहिँ एकदम राम्रो छ, शीतल छ साथीहरू। श्रम रक गार्डन पनि भनिन्छ, श्रम सांस्कृतिक पार्क पनि भनिन्छ। अनि यहाँनिर अब मनोरञ्जन पार्क बनिँदैछ।
जस हामी नै बनाउँदैछौँ। सो केटाहरू चाहिँ यहीँ, भाइहरू चाहिँ यहीँ काम गर्दैछ, हामी चाहिँ टाउको दुखेको जस्तो भएर फर्केको। सो आजको भ्लग चाहिँ यहीँसम्म, कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला।
नेक्स्ट भ्लगमा हामी सबैजना भेट्नेछौँ।
So take care, bye bye.
Like and subscribe, touch bell icon.